यो हो थानकोट चेकपोस्ट नजिकैको किसिपिडी क्षेत्र। अनि यो घुमौरो ब्रिज चाहिँ काठमाडौँबाट छुटेका गाडीहरू सुरुङ मार्गतिर जाने फ्लाइओभर। यो फ्लाइओभर निर्माणको काम अन्तिम चरणमा पुगेको छ। यो फ्लाइओभर 128 मिटर लामो छ। यसलाई जोड्न दुईतिरबाट उकालो सडक अर्थात् ऱ्याम्प तयार गरिएको छ। सुरुङ चलेपछि यो ठाउँमा सुरुङ मार्ग र कलङ्की नागढुङ्गा सडकतर्फबाट आउने जाने गाडीहरू जाममा बस्नुपर्ने छैन। अब जाउँ निर्माण सकिने लागेको सुरुङ मार्गतिर। फ्लाइओभरबाट सुरुङ मार्गको मुखसम्म पुग्ने यो सडक हेर्नुहोस्। डेडिकेटेड दुई लेनको यो सडक फराकिलो छ। खेतको बीचमा बनेको यो सडक 2.87 किलोमिटर लामो छ। 11 मिटर फराकिलो चिल्लो सडकमा गाडी गुडाउनुको मज्जा नै बेग्लै हुनेछ। स्थानीय बासिन्दाको आवत जावतका लागि दायाँ बायाँ नै एक एक लेनका दुईवटा सडक पनि बनाइएको छ। यो सडक हुँदै अब पुगिन्छ सुरुङ मार्गको मुखमा। गाडीहरूले तोकिएको शुल्क तिरेपछि मात्र सुरुङ मार्ग भएर यात्रा गर्न पाउँछन्। अब हेरौँ 2.68 किलोमिटरको नागढुङ्गा सुरुङ मार्ग कस्तो बनेको छ। सुरुङ मार्गभित्रको काम लगभग सकिसकेको छ। सडक ढलान भइसकेको छ। सुरुङको फिनिसिङ पनि भइसकेको छ। अहिले अस्थायी बत्तीहरू मात्र बालिएको छ। अब स्थायी लाइट बलेपछि सुरुङ मार्ग योभन्दा बढी उज्यालो हुनेछ। यहाँ ठूला पंखा र सीसीटीभी जडानको काम भइसकेको छ। सानो आकारको रेस्क्यु अर्थात् उद्धार सुरुङ पनि तयार छ। अब हामी आइपुग्यौँ सुरुङ मार्गबाट निस्किएपछि पुगिने धादिङको सिस्ने खोला। काठमाडौँ भित्रने गाडीहरूले यहाँबाट सुरुङ मार्गमा प्रवेश पाउनेछन्। यहाँ अहिले सरसफाई र पहिरो रोकथामको काम भइरहेको छ। अरू संरचनाहरू लगभग तयार अवस्थामा छन्। अब फर्कौँ काठमाडौँतिरै। यो सुरुङ मार्गको सबै काम आगामी कार्तिक 7 गतेसम्म सक्ने लक्ष्य लिइएको छ। त्यसपछि आगामी जनवरी 1 अर्थात् पुसको तेस्रो सातादेखि सुरुङ मार्गमा तपाई हामीले गाडी गुडाउन पाउनेछौँ। यो सुरुङ मार्ग भएर काठमाडौँ भित्रिँदा माइक्रोबस र चारपाङ्ग्रे गाडीले 75 रुपैयाँ तिर्नुपर्नेछ। बाहिरिँदा 50 रुपैयाँ तिर्नुपर्नेछ।
मिनी बस, ट्रक र टिप्परले काठमाडौँ प्रवेश गर्दा 125 रुपैयाँ र बाहिरिँदा 100 रुपैयाँ शुल्क तिर्नुपर्ने हुन्छ। ट्रक र बसले भित्रिँदा 250 र बाहिरिँदा 200 रुपैयाँ तिर्नुपर्नेछ। अनि लरी अर्थात् हेभी गाडीले काठमाडौँ भित्रँदा 500 र बाहिरिँदा 300 रुपैयाँ तिर्नुपर्नेछ। याद राख्नुहोस् है, मोटरसाइकल र स्कुटरले सुरुङ मार्ग प्रयोग गर्न पाउँदैनन्। ग्यास र डिजेल पेट्रोल बोकेका गाडीलाई पनि यहाँ इन्ट्री दिइने छैन। यो सुरुङ मार्ग जापानी ठेकेदार कम्पनी हाजमा आन्दो जेबीले बनाएको हो। अहिले काठमाडौँतर्फ शुल्क उठाउने गेट बनाउन श्रमिकहरू खटिएका छन्। स्थानीयले अवरोध नगरून् भनेर प्रहरीको पहरामै काम भइरहेको छ। 2076 कार्तिक 4 गते प्रधानमन्त्री केपी शर्मा ओलीले यो परियोजनाको शिलान्यास गरेका थिए। 2081 वैशाख 6 गते सुरुङ मार्ग खन्न सुरु गरिएको थियो। त्यसपछि अहिलेसम्म परियोजनामा फिनिसिङको काम भइरहेको छ। जापान सरकारको ऋण सहयोगमा बनेको यो परियोजनामा करिब 22 अर्ब रुपैयाँ खर्च भएको छ। सरकारको दाबी छ कि यो सुरुङ मार्ग चलेपछि नागढुङ्गा क्षेत्रको जाम घट्नेछ। करिब 60% सवारीले सुरुङ मार्ग भएर नै शुल्क तिरेर यात्रा गर्नेछन्। कस्तो लाग्यो तपाईलाई नागढुङ्गाको यो सुरुङ मार्ग?